नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
हावा पाइप ब्रेक पाइप फुट्यो। फुटेर अनि नालामा गाडी हाल्दाखेरि गाडी चाहिँ कन्ट्रोल भएन, स्पिड बढ्यो गाडीको। स्पिड बढेर जब लास्ट पोइन्टमा आएर गाडी नरोकेपछि म गाडीदेखि तल हामफालेको।
अरे मार रहे हो कि नहीं यार ये दादा।
जाँदै जाँदै रुकाने माथिदेखि झर्दाखेरि परालदेखि हावा पाइप ब्रेक पाइप फुट्यो। फुटेर अनि नालामा गाडी हाल्दाखेरि गाडी चाहिँ कन्ट्रोल भएन, स्पिड बढ्यो गाडीको। स्पिड बढेर जब लास्ट पोइन्टमा आएर गाडी नरोकेपछि म गाडीदेखि तल हामफालेको।
अनि त्यस्तो केही त भएको छैन नि?
थोरै कुर्कुच्चामा यसो समस्या छ गाडी भन्नाले अब गाडीदेखि फुङ्गाल्दाखेरि थोरै दुखिरहेको छ मर्किएर, अरू केही त्यस्तो समस्या छैन।
हस्पिटल गएर एक्सरे गराउनु पर्छ पहिला सुरु, अनि यत्तिकै नबस्नु होला।
हजुर हजुर, हस् हुन्छ।
योभन्दा पहिला पनि यस्तो केही डेन्जर त्यस्तो खालको केही भएको थियो चलाउँदाखेरि?
नै अहिलेसम्म भएको छैन, 9 वर्ष भयो गाडी चलाएको, अहिलेसम्म यस्तो केस भएको छैन। आज फर्स्ट टाइम
तपाईँले बचाउन सफल, आफूले आफूलाई पनि बचाउन सफल हुनुभयो
सफल भएँ। अब गाडी बचाउन सकिएन, तर अब म चाहिँ बच्नुपर्छ भनेर गाडी,
होइन? सबभन्दा ठुलो कुरो त अब मान्छेको जीवन हो, जीवनै चाहिँ बचेपछि त अरू त भइहाल्छ नि।
हजुर त्यही कारणले गर्दा मिस्कट
हेलो, नमस्कार हजुर।
यो कुर्कुच्चामा एकदम दम पसेको, यहाँ लास्ट पोइन्टमा आएर फुङ्गालेको, यहाँ त्यो फुङ्गाल्दाखेरि बिचमा कि।
अरे गाडी यहाँ कुच्चिन आयो भाइ, पुरा हान्नु न,
पुरा हान्नु।
अलि माथि गर्नु, ढोका दियो।
गाडी अब मेरो बसमा छैन भनेपछि तपाईँ फुङ्गाल्नुभयो।
हजुर,
यस्तो रिक्सहरू बेला बेला परिरहेको छन् होला नि।
मलाई चाहिँ यहाँ ड्राइभिङ गर्दाखेरि फर्स्टचोटि आज। हावा पाइप ब्रेक पाइप फुट्यो। फुटेर अनि नालामा गाडी हाल्दाखेरि गाडी चाहिँ कन्ट्रोल भएन, स्पिड बढ्यो गाडीको। स्पिड बढेर जब लास्ट पोइन्टमा आएर गाडी नरोकेपछि म गाडीदेखि तल हाम फालेको।
सही नहीं आ रहा है यार। ऐसा क्या कर रहे हो यार? ऐसा नहीं अटक यार। अरे मार रहे हो कि नहीं आ रहे ये दादा।
जल्दै जल्दै रुका नै माथिदेखि झर्दाखेरि परालदेखि हावा पाइप ब्रेक पाइप फुट्यो। फुटेर अनि नालामा गाडी हाल्दाखेरि गाडी चाहिँ कन्ट्रोल भएन, स्पिड बढ्यो गाडीको। स्पिड बढेर जब लास्ट पोइन्टमा आएर गाडी नरोकेपछि म गाडीदेखि तल हाम फालेको।
अनि त्यस्तो केही त भएको छैन नि।
थोरै कुर्कुच्चामा यसो समस्या छ गाडी भन्नाले अब गाडीदेखि फुङ्गाल्दाखेरि थोरै दुखिरहेको छ मर्किएर, अरू केही त्यस्तो समस्या छैन।
हस्पिटल गएर एक्सरे गराउनु पर्छ पहिला सुरु, अनि यत्तिकै नबस्नु होला।
हजुर हजुर, हस् हुन्छ।
योभन्दा पहिला पनि यस्तो केही डेन्जर त्यस्तो खालको केही भएको थियो चलाउँदाखेरि?
नै अहिलेसम्म भएको छैन, 9 वर्ष भयो गाडी चलाएको, अहिलेसम्म यस्तो केस भएको छैन। आज फर्स्ट टाइम
तपाईँले बचाउन सफल, आफूले आफूलाई पनि बचाउन सफल हुनुभयो
सफल भएँ। अब गाडी बचाउन सकिएन तर अब म चाहिँ बच्नुपर्छ भनेर गाडी,
होइन? सबभन्दा ठुलो कुरो त अब मान्छेको जीवन हो, जीवनै चाहिँ बचेपछि त अरू त भइहाल्छ नि।
हजुर त्यही कारणले गर्दा मिस्कट
हेलो, नमस्कार हजुर।
यो कुर्कुच्चामा एकदम दम पसेको, यहाँ लास्ट पोइन्टमा आएर फुङ्गालेको, यहाँ त्यो फुङ्गाल्दाखेरि बिचमा कि।
के सुबह हो गई।
गाडी अब मेरो बसमा छैन भनेपछि तपाईँ फुङ्गाल्नुभयो।
हजुर।
यस्तो रिक्सहरू बेला बेला परिरहेको छन् होला नि।
मलाई चाहिँ यहाँ ड्राइभिङ गर्दाखेरि फर्स्टचोटि आज।